ल साथीहरू, हामी चाहिँ जाँदैछौँ आज पनि। सदा झै 3 महिना 3 महिनामा हाम्रो नानीहरूको फी आउँछ क्या। अब इक्जाम ती 3 वर्षमा चारचोटि हुन्छ, अनि तिनचोटि तिनचोटिको दरले हामी चाहिँ किस्ता बन्दी तरिकाले नानीहरूको स्कुलको फी तिर्छौँ। त्यही भएर हामी चाहिँ आज स्कुलको फी तिर्न जान आँटेको। तर पानी खतरा पऱ्यो, हिलै हिलो छ। नानीहरूलाई पनि पानी पर्दा पर्दै नै स्कुल पठाएको। साथीहरू देख्न सक्नुहुन्छ, यति पानी जम्यो, यस्तो पानी जम्यो। साथीहरू पनि आउनुहुँदैछ। यता नाना पनि रेडी भइसक्नुभयो, अनि म पनि रेडी भइसकेर लगेको कुदी हिँड्दैछु। आऊ है साथी हो, जाउँ है। हिलोमा चिप्लेर फेरि दर्याम दर्याम हुन्छ होला काकाको गाडीमा। हजुर, छाता बोकेको छु। बोकेको छु साथीहरू। हाई गाइज, कति हजार बोकेर हिँड्नुभयो?
अलिअलि।
अलिअलि अलिअलि काम चल्छ अरे क्या।
निकाल्नै बाँकी छ।
कति बोकेर हिँड्नुभयो पैसा?
निकाल्नु बाँकी छ होला।
खै तपाईँहरूको ब्याग हेर्दा त खतरा खतरा बोके जस्तो देख्छु।
तिम्रोमा चाहिँ झन् धेरै होला।
मेरोमा त सबै चिज अट्ने छ। म त बास बस्छु भनेर आउँदा पनि हुन्छ यो भित्र के के राखेर। ल अब हामी चाहिँ जानलाई रेडी रेडी।
यो भाडा चाहिँ कता?
भविष्यको कर्णधार, यो देशको कस्तो नागरिक हो तिमी?
अहिले नागरिक भएको छुइनँ, नागरिकता बनाउनु बाँकी छ।
होइन, अब कस्तो नागरिक हुने मन छ भनिहाल न, के हुँदैन कुन देशमा गएर?
कस्तो कस्तो नागरिक?
कस्तो नागरिक?
एउटा असल असल नागरिक,
नहाँसी, एकदम गर्मी गम्भीर तरिकाले।
असल नागरिक हो म बन्न चाहन्छु म यो देशको।
यदि मैले यो भिडियो लगाएँ भने तिम्रो लङ लास्टिङ जानेछ है।
ए ओके।
यतै आँट्छ काका, हामी अगाडि एकजना यहाँनिर त्यो मेरो बुक देऊ देऊ।
ल्याउनु भयो खै? यहाँभित्र हाल्नु न। यस्तो खतरा झोला बोकिरहेको छु झन् तपाईँहरूको सेवा गर्नलाई मैले।
यो पनि लगाइदिउ होला।
ल हजुर, लु सेवा गर्नलाई। फेरि गदाले रुवा भिजा जस्तो भिजाएर बोकाए जस्तो हुन्छ नि मलाई।
चेन लगाइदिन्छु।
मलाई त नानी बनाएर राख्नु है, रानी बनाएर। आ कौशल आमा पो रानी। ओ my गोतुरु, ल पिङ्की दिदी पो रानी।
अलिक मै सानो छु होला।
हल्ला दिदी, ल हामी चाहिँ लाग्यौँ है।
चेपिदेऊ है मेरो त्यो पोखिन्छ ल।
ए हामी चाहिँ
नभएर संसार खोजेको त्यति भेटेको।
यात्रा शुभ रहनेछ आज हाम्रो। जाडो जाडो छ, केटी हो, केर्खाको थुक्पा चाहिँ बवाल खाएर आउनुपर्छ है, सुनेको?
7 गेलानमा आएको थिएँ, आज 3 गेलान।
केर्खाको थुक्पाको याद आउँदैछ कि छैन?
एकदम चिसो चिसो मौसमलाई
ओ नाना, केर्खाको थुक्पाको याद आउँदैछ कि छैन?
भिजेको
पिङ्कुले नाना, पिङ्कुले नाना, नरिसाउनु है। पिङ्क कलरको लिपस्टिक लाउनु भएको छ क्या पिङ्कुली नाना भनेको। ल है भिडियो। ल है साथीभाइहरू, हामी चाहिँ ओर्ली पनि सक्यौँ। ल काका भाइ, ल साथीहरू अघि बढौँ। पैसाले पोलिरहेछ यहाँ।
यो त के गर्नुपर्ने?
Phoenix English school. ल म बोक्छु होइन, मलाई पनि बोक्नु नाना नै यहाँ। म कुमारी नानालाई बोक्छु, अनि कुमारी नानाले मलाई बोकेर तार्नुहुन्छ, अनि रात यहीँ पराउनु पर्छ। स्कुल आइसक्यो नानीहरूको, हामी चाहिँ जाँदैछौँ टक्क टक्क साथीहरूसँग। होइन, बोका बोक नै गर्नु हुँदैछ कि क्या हौ? हजुर नफेरौँ होला हौ, यत्रो दुःखले खाएको निकालिहाल्नु नाना।
पिछा फेर्नु सुरुमा जाउँ ल। अहिले ए मलाई गाह्रो भइरहेको छ।
अनि
अनि
गडाङ गुडुङ गरिरहेछ आकाश, पानी परिरहेको छ। अब नानीहरू चाहिँ नभेट्ने, हामी नानीहरू भेट्यो भने रुन थाल्छ नि त, अनि जाने बेलामा लगेरै जानुपर्छ। अफिस छिर्ने अनि डाइरेक्ट अनि हामी जान्छौँ हामी आफ्नो आफ्नो कामतिर। ल अब चाहिँ म भिडियो बन्द गरेँ है। साथीहरू हामी चाहिँ स्कुल पुगेर पनि फीहरू तिरेर पनि नानीहरूको पढाइको बारेमा बुझेर पनि घर आइसक्यौँ।
मेरो छोरा त भनेको त नि अफिसदेखि बाहिर निक्लिन होइन के
सबैजना। अब हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ।
जुस किन्ने माग्नु छैन, यस्तो नखानु बहिनीहरूले माग्छ भनेर नकिन्ने।
तपाईँहरू दमक नजानु हुने होला?
अह, नजाने।
हामी दुईजना चाहिँ जाने, हाम्रो काम छ। आज पानी परेको परै छ। बाई बाई गाइजहरू। थुप्पा के के काम छ भर्सकसँगै पनि हुनु बेर लाइँदैन नि। तपाईँहरूको ब्याङ्कमा काम रहेछ, खाजा खाने पहिला। खाजा नखाइ चाहिँ काम गर्नु न नि। ल हामी चाहिँ दमकतिर लाग्यौँ है। यहाँ चाहिँ मौसम चाहिँ यस्तो राम्रो भइरहेछ नि चौकमा, वाउ आनन्द।
यत्तिकै भइरहेको नि पानी नआउनु।
छाता पनि चाहिँदैन, एउटा हाम्रो छाता चाहिँ अटोमै छोडेछौँ। छेउमाको चाहिँ छाता नभएको उपलक्ष्यमा शीतल भएको होला।
आँखा चाहिँ एकचोटि खोल्दा
साथीहरू के गर्नु, दसैँ तिहार आइसक्यो होइन, हल्का सपिङ पनि गर्नुपर्ने हुन्छ भन्दा पनि नानीहरूलाई एउटा एउटा कट्टु किनिदिनु पर्ने छ गाइज।
अघि मैले मेरो छोरीलाई म आउँदिनँ है, अरू मात्रै आउँछ भनेको थिएँ नि त, ठ्याक्कै भनेको पुगेँ।
कट्टु के गर्नु, किनिदिनै पर्यो बच्चालाई, बचेरालाई, नानीहरूकै त हो नि दसैँ तिहार भनेको। हामीलाई त दसैँ तिहार आयो भनेपछि कता कता दिमाग घुम्नु थाल्छ, नानीहरूलाई चाहिँ खुसी हुन्छ नि त। त्यही भएर पनि खुसी मात्रै झन् खुसी थपिदिने कपडा किनिदिनु पर्यो। त साथीहरू दमक गएर भेटौँ ल। दसैँले गर्दा भिडभाड गाडीको स्ट्यान्डतिर पनि। हामी चाहिँ अम्बक खाँदैछौँ किनेर। मिठो नि चाइनिज अम्बक 70 रुपियाँ किनेर खाएको, मिठो।
कहाँ लानु भएको हौ तपाईँले चाहिँ हौ?
यो अलिकति झन् ओइलेको रहेछ, झन् ताजा हो भने झन् कति मिठो हुन्छ।
पानीले भिजेको छ। फेरि म आइहाल्छु
देखाउनुहोस् तपाईँको ब्याग, यही फिक्स भएको हो।
होइन, यही लैजाउँ ल, तिमी पनि कलर
दामी, राम्रो छ, मलाई कलर राम्रो लाग्यो। यहीँबाट लगेको क्या त्यो ब्याग, साँच्चै 10 वर्ष भइसक्यो कि अब पुरानो हुनु सक्ने, तर फुटै ओरेको छैन।
ठिकै लाग्यो नि तिमीलाई पनि? राम्रै लाग्यो नि?
राम्रो लाग्यो मलाई त छेउमा।
राम्रो
आमामामामा आमामामा, यो लाइन चाहिँ 10-12 हजारको ब्याग अरे, यो लाइन चाहिँ 10-12 हजारको ब्याग अरे। हामी त के गर्नु, 10-12 हजार, 10-12 लास्टमा 1000 लाएर किन्नुपर्छ। छेउमाले चाहिँ ब्याग किन्न लाग्नु भएको छ साथीहरू। यो नानीहरूको रहेछ,
गइहाल्यो भने त अनि
दामी दामी। हामी एकदम केही नजाने, छाला पनि नचिन्ने बहिनी,
छाला नचिन्नेहरू
तर सस्तो र डिजाइन नभएको सिम्पल राम्रै बोकौँ भन्ने लाग्छ। पैसा धेरै त तिर्न सकिँदैन होइन। एकदम सिधा ग्राहक पऱ्यौँ है हामी चाहिँ फेरि। यही लानु सँगमा राम्रो छ कलर,
हो। कलर त मन पर्यो तर प्लिज जान्छ कि भन्ने मात्रै टेन्सन।
दामी।
यो र यो फरक हो क्या हो?
लेदर फरक हो।
हो
लगभग यो चाहिँ यो र प्राइस एउटै हो।
यो 2250को हो, तर यो अझ बाक्लोबाट छ, यो अलिक पातलोबाट।
एउटै। यो चाहिँ कति हो त अनि?
यो 2300।
पातलो भए पनि
ए तर हल्का फुल्का त यसो मिल्छ होला नि।
यो चाहिँ यस्तो रहेछ नि, यस्तो भए चाहिँ अलिक मिल्छ होला।
अब के भन्नु यसमा त
मिल्छ बहिनी, मिलाइदिन्न। क्युट क्युट ब्यागहरू, ह्यान्ड ब्याग है बच्चाहरूको। ल यो चाहिँ जोजो मोमो, हामी चाहिँ खान लागेको जोजो मोमोमा मोमो।
उही ससेज पाउँदैछ, ससेज खानु पर्थ्यो नि भोलि पर्सि ल।
ढिलो हुन्छ होला।
अँ ढिलो।
हामी चाहिँ जोजो मोमो पसलमा आएको छौँ झोल मोमो खानलाई। एकदम भोक लागिरहेको थियो नि त, अनि यसो हेरेको टिकटकमा चाहिँ देखेको थियौँ, रियलमा देखेको थिइनँ क्या, वास्ता गरेको थिएनौँ। त्यही भएर हामी चाहिँ ट्राई गर्न आँटेको त्यसको मोमोको कस्तो छ टेस्ट भनेर।
मोमो चपङ चपङ झोल मोमो
अब हामी झोल मोमो खान आँटेको।
चप्प चप्प
नखाइ त यत्रो यत्रो देखिरहेको छु, नखाइ नै खाइलाग्दो ज्यान छ, खाएपछि पुरै हल हुने हो।
चप्प झोल मोमो चप्प चप्प। यहाँ त बन्दैन, कहाँ बन्दो रहेछ नि ल्याउँदो रहेछ है। कुर्दा कुर्दा कुर्दा
प्रतीक्षाको घडी
घडी खै हौ फेरि यहीँबाट हो।
हामी झोल लाएर खानुपर्ने होला।
टाइम लाग्छ बहिनी।
हजुर।
झोल
झोल मोमो कता
कसरी लाउनु पर्ने हौ? कति ल ए चलाएर यसो रहेछ, पारा नजान्नु पर्ने, तल जमेको हुन्छ नि त। ओके,
ओके, मेरोमा पनि हाल त हो कि। भयो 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 नाना।
हेर्नुहोस्, यसो ठाडो घाँटी लाउनु पर्छ कि त्यहाँदेखि। अब हामीले ट्राई गर्नेवाला छौँ पहिलोचोटि।
नि। कति टाइम लाग्दो रहेछ नि, हामी त थोरै टाइम भएन बसेको। दामी।
हजुर, ए 15-20 मिनट त भइसक्यो दिदी।
सस हो।
यो चाहिँ पिरो हो, पिरो हो यो।
हाल त।
ए
हाम्रो मुख पुऱ्याइन छैन।
हामी त जान्दैनौँ रहेछ त, अचार पिरो रहेछ।
पिरो पिरो र त झोल त्यो हो नि त नर्मल, कसले पिरो धेरै खानेले हाल्ने।
ए ए
दुइटा
बल्ल खाएको थाहा पाएँ।
एक्लैलाई यहाँ राखेर।
मिठो चक है।
दामी। यो मजाले खिचेर लाउनु पर्यो।
जो जो मोमोमा मोमो पनि खाएर भोक लागेर कस्तो भन्नु माथि जस्तो भइरहेको थियो, फ्रेस भयो। अब फेरि बजार छिरेको।
पिरोले फ्रेस बनायो नि।
दसैँ लाग्यो, दसैँ दसैँ पुग्यो साथीहरू। मम्मी आउनुभयो? हाई हाई, नमस्कार।
खोइ हाई गर।
खै के कतिखेर गाडी आयो?
अलिक 5 बजे
रे रे न तिमी रे रे न
रुँदै थियो नि, सुती गएको थियो दुईजनै, सुन्ता पनि थिएन।
हो?
अस्तिको कपकेक ठिक्क दुईटा रहेछ, हतार लिएर त्यो दियो।
ए ल
हौ ऊ माइजूले ल्याउनु भएको छ,
मेरो छाता। ओके,
माइजूले ल्याउनु भएको छ खानेकुरा। ला
oh my God, love.
बस।
यहाँ आऊ, मेरो चप्पल मनपर्छ कि पर्दैन? मैले सबैभन्दा राम्रो चप्पल किनेकै यो जस्तो लाग्छ मलाई। यहाँ आऊ,
छोरी, त्यो त मुखमा लाउनु हुँदैन नि। ला
यहाँ आऊ। कस्तो छ?
राम्रो छ त फ्ल्याटबाट सिम्पल,
राम्रो छ? को यहाँ आउनु, मेरो चप्पल हेर्नु
कति राम्रो। कतिमा ल्याउनु भयो?
राम्रो लाग्यो? 1400
सिम्पल कति राम्रो।
है। लाएर देखाइदिनु पर्यो, लाएर देखाइदिनु पर्यो बहिनी। वाउ, मलाई राम्रो लाग्यो। योभन्दा एक स्टेप सानो भएर ल्याउनु भनेको, तर ठिकै लाग्यो जाडो महिनामा होइन। कस्तो लाग्यो?
मलाई त राम्रो लाग्छ, सुन्तालाई चाहिँ यस्तो अलिक मन पर्दैन।
अलिक भ्यात्त लाग्छ क्या, भद्दा लाग्छ यस्तो।
हो, मन पर्दैन?
राम्रो छ त।
भदा छैन नि त, गरौँ।
अलिक होइन गरौँ होइन कि मुखमा त लाउनु हुँदैन नि त फेरि, खानेकुरा होइन नि ल।
यो चाहिँ क्या उसलाई यो फाँट चाहिँ यस्तो चाहिँ ड्याममा खुट्टा छेकेको जस्तो लाग्छ अरे क्या।
हो त्यसरी खेलाउने मात्रै हो।
खानेकुरा थोरै छ, तिमीहरू के साह्रो धेरै जम्मा भएका?
सुन्दा सबै खाइदिएछ।
हिसाबमा तिमीहरू कतिजना छौ यहाँ?